स्वागत छ मेरो यस आइक्यू जीके डिस्कस च्यानलमा। आज म तपाईहरुलाई 2082 भदौ 11 गतेको दिन गोरखापत्रमा आएको लोकसेवा सम्बन्धीको महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू लिएर आएको छु। कृपया यस भिडियोलाई हेरेर अन्त्यसम्म साथ दिनुहोला। विक्रम सम्वत 2081 को मदन पुरस्कार विजेता स्रष्टा को हुन् भनेर सुरुमा क्वेसन राखिएको छ। एकदमै इम्पोर्टेन्ट छ यो, भेरी भेरी इम्पोर्टेन्ट छ। छुदेन काबियो है औपन्यासिक कृति उरमालबाट है, उरमाल उपन्यासले दार्जिलिङको चिया बगान क्षेत्रका महिला श्रमिकको सांस्कृतिक र ऐतिहासिक यथार्थलाई जीवन्त रूपमा उद्घोषित गरेको छ। त्यस्तै सीमापारी कालिम्पोङ भारतका लेखक काबिमोको पुस्तकले उचाइ लिने क्रममा नेपालको प्रतिष्ठित मदन पुरस्कार प्राप्त गरेको। यसै गरी 2081 सालको जगदम्बा श्री पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व प्रेमदेव गिरी हुन् र उनी लोकगीतहरूको सङ्कलन र संरक्षणमा लामो समयदेखि निरन्तर समर्पित रहेका र सुर्खेतमा बसेर नेपाली वाङ्मय गोलमेल गरिरहेका माली हुन् प्रेमदेव गिरी। पुरस्कारको राशि, दुवै पुरस्कारको राशि 4-4 लाख रुपियाँ रहेको छ। प्रदान गर्ने संस्था मदन पुरस्कार गुठीले गरेको छ। त्यस्तै अर्को छ तपाईँको नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 कहिले स्वीकृत गर्यो भनेर भनेको छ। 2082 साउन 26 गते है त। 2082 साउन 26 गते चाहिँ आर्टिफिसियल नीति चाहिँ स्वीकृत गरेको छ। उक्त नीतिले आर्टिफिसियल इन्टेलिजेन्स प्रविधि मार्फत मानव केन्द्रित नैतिक र समृद्ध नेपाल निर्माण गर्न मुख्य चारवटा उद्देश्य राखेको छ। एआईबाट आर्थिक वृद्धि दर उच्च बनाउने, एआईको प्रयोग गरी सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने, दिगो एवं भरपर्दो एआई इकोसिस्टम्स निर्माण गर्ने, एआई गभर्नन्सलाई प्रभावकारी बनाउने, नीति कार्यान्वयनका लागि एआई नियमन परिषद स्थापना गरिने, एआईको क्षेत्रमा कम्तीमा 5000 जनशक्ति तयार गर्ने, एआई रेडिनेस इन्डेक्समा नेपालको स्थानलाई शीर्ष 50 भित्र पुर्याउने, स्मरण रहोस् अक्सफोर्ड इन्साइट्सले तयार पारेको गभर्नन्स एआई रेडिनेस इन्डेक्समा नेपाल सन् 2024 मा चाहिँ 150औं स्थानमा रहेको थियो। यो पनि याद गर्नुहोला। एआईलाई सामाजिक आर्थिक क्षेत्रमा प्रयोग गरी सूचना प्रविधिबाट कुल गृहस्थ उत्पादनमा हुने योगदानलाई 1% पुर्याउने सहित 5वटा लक्ष्य नीति उल्लेख गरिएको भनेको छ। त्यस्तै कर्णाली प्रदेशले पहिलो पटक कृषिमा आयकर कहिलेदेखि लगाउन थालेको? 2082-83बाट आर्थिक वर्ष 2082-83 का लागि प्रदेश सरकारले ल्याएको आर्थिक ऐन बमोजिम अब प्रदेशभित्र उत्पादित कृषि उपजको बिक्रीबाट हुने आम्दानीमा तोकिएको दरमा कर लाग्ने, प्रदेशको आन्तरिक आम्दानी सुदृढ गर्न यो व्यवस्था ल्याएको जनाएको छ। यसअघि कृषि क्षेत्रलाई चाहिँ करको दायरामा चाहिँ ल्याएको थिएन, यो कुरा पनि याद गर्नुहोला। त्यस्तै गरेर कृषि आय कर लाग्ने छैन र त्यसभन्दा बढी आम्दानी हुने किसानका लागि निम्न दरको कर निर्धारण गरिएको छ। 5 लाखदेखि 25 लाखसम्म चाहिँ 1%, 25देखि 50 लाखसम्मको 1.5%, 50देखि 1 करोडसम्मको रुपियाँको लागि चाहिँ 1.75% चाहिँ कर लाग्नेछ र 1 करोडभन्दा बढी आय भएकोलाई 2% लाग्नेछ। यो कुरा ध्यान दिनुहोला। त्यस्तै 341 मेगावाट क्षमताको बुढी गण्डकी अर्ध जलाशययुक्त आयोजना कहाँ रहेको छ भनेको छ। गोर्खा जिल्लामा। परियोजनाको बाँध क्षेत्र चुमब्रुनी गाउँपालिकाको वडा नम्बर 3 र विद्युत गृह धार्चे गाउँपालिकाको वडा नम्बर 3 मा हुने कुरा रहेको छ। निजी क्षेत्रकै ठुलो यस जलविद्युत आयोजना निर्माणका लागि विक्रम सम्वत 2082 साउन 22 गते वित्तीय व्यवस्थापन सम्झौता भएको छ। 70 अरब रुपैयाँ लागत अनुमान गरिएको यस परियोजनामा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको नेतृत्वमा 10 बैङ्क तथा वित्तीय संस्थाले कन्सोर्टियम संयुक्त मोडेलमा 52 अरब 50 करोड रुपैयाँ ऋण लगानी गर्ने भएका छन् भने साउन 22 मा प्रबन्धक company Times Energy and Bank तथा वित्तीय संस्थाबीच ऋण लगानी सम्झौता भएको र 2087 पुस 15 सम्म परियोजना सञ्चालनमा ल्याउने कम्पनीको लक्ष्य रहेको र यस परियोजनामा 75% लगानी ऋण मार्फत जुटाएको छ भने बाँकी 35% प्रबन्धक कम्पनीले स्वपुँजीका रूपमा लगानी गर्ने जनाएको छ। नेपालमा कति तहका अदालत रहेका छन् भनेको छ। 3 तहका, सर्वोच्च, उच्च र जिल्ला अदालत। विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति कति वर्षको अन्तरमा हुन्छ भनेको छ। प्रत्येक 10-10 वर्षमा हुन्छ, यो कुरा पनि ध्यान दिनु होला। नेपालको निजी स्तरमा सञ्चालित पहिलो केबुल कार कुन हो भनेको छ। मनोकामना केबुल कार हो, यो कुरा पनि ध्यान दिनु होला। त्यस्तै सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीति योजनाको अवधि कुन हो भनेको छ। 2081-82 देखि 86-87 सम्म हो, यो कुरा पनि याद गर्नुहोला। र रणनीतिका योजनाको लक्ष्यहरू रहेका छन्। सन् 2030 सम्ममा खाद्य असुरक्षा अनुभव मापनका आधारित मध्यम वा गम्भीर खाद्य असुरक्षाको दर 7.8% कायम गर्ने, कुपोषित जनसङ्ख्या 5.5बाट 3%मा झार्ने, आधारभूत खाद्य सुरक्षामा रहेका परिवारको सङ्ख्या 46बाट 80 पुर्याउने, ग्लोबल खाद्य सुरक्षा सूचाङ्कमा नेपालको स्थान 56.9बाट 90 पुर्याउने रहेको छ भनेको छ। यो कुरा याद गर्नुहोला, आउन सक्छ। राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ भने चाहिँ भदौ 3 गते। सूचनाको हक सम्बन्धी ऐन 2064 जारी भई कार्यान्वयनमा आएको दिन भदौ 3 गतेलाई राष्ट्रिय सूचना दिवस मनाइन्छ भनेको छ। 2082 भदौ 3 गते 19औं राष्ट्रिय सूचना दिवस मनाइएको र सूचना हाम्रो अधिकार, सुशासन र विकासको मूल आधार भन्ने मूल मन्त्रमा मनाइएको। महालेखा परीक्षक तोयम रायद्वारा महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन कहिले पेश भएको छ भनेको 2082 वैशाख 31 गते। र 62औं वार्षिक प्रतिवेदन अनुसार प्रमुख तथ्याङ्कहरू भनेको छ। कुल लेखा परीक्षण गरिएको रकम रु 94 खरब 62 अरब 36 करोड। कुल लेखा परीक्षण गरिएका संस्था निकाय 5759वटा। कुल बेरुजु रकम रु 91 अरब 59 करोड 89 लाख। अद्यावधिक बेरुजु रु 7 खरब 33 अरब 19 करोड 9 लाख। सङ्घीय सरकारी कार्यान्वयन, प्रदेश सरकारी कार्यान्वयन, स्थानीय तह समिति र अन्य संस्थातर्फ लेखा परीक्षणबाट औँल्याएको बेरुजु प्रतिशत 1.81% रहेको छ। संस्थागत आधारमा बेरुजु सङ्घीय मन्त्रालय तथा निकाय रु 47 अरब 74 करोड 30 लाख 1.54%। प्रदेश मन्त्रालय तथा निकाय रु 4 अरब 20 करोड 1.36%। स्थानीय तह रु 25 अर्ब 32 करोड 42 लाख 2.26%। समिति र अन्य संस्था रु 14 अरब 33 करोड 7 लाख 2.74%। बेरुजु वर्गीकरण असुल गर्नुपर्ने 32.89%, नियमित गर्नुपर्ने 61.27%, अनियमित भएको 16.50%, प्रमाण कागज पेस नभएको 44.7%, शोध धर्ना नलिएको 0.07%, पेक्सी 5.84% रहेको छ। राजस्व र खर्च। राजस्व लक्ष्य 2082-81मा रु 12 खरब 48 अरब 66 करोड। राजस्व प्राप्ति रु 9 खरब 60 अर्ब 16 करोड, यानि कि 76.90% उठेको छ राजस्व। राजस्व वृद्धि अघिल्लो वर्षको तुलनामा 6.78%। कुल खर्च 81-80-81मा 13 खर्ब 93 अर्ब 40 करोड। चालु खर्च रु 929 अर्ब 12 करोड 81.37%। पुँजीगत खर्च रु 1 खर्ब 92 अर्ब 63.57%। ऋण सावा र ब्याज भुक्तानी रु 2 खर्ब 72 अर्ब 25 करोड, यानि कि 88.55%। प्रदेशगत बेरुजु अवस्था 2081-80-81मा प्रदेश मातहतमा सरकारी कार्यान्वयन र अन्य संस्था समितितर्फको 2081-80-81को लेखा परीक्षण रकम र बेरुजु अङ्क। कोशी प्रदेशमा लेखा परीक्षण गरिएको सङ्ख्या 201 र बेरुजु प्रतिशत 1.69% र पेक्सी बाहेक बेरुजु प्रतिशत 1.49%। मधेसमा 159वटा, बेरुजु प्रतिशत 2.53%, त्यस्तै पेक्सी बाहेक बेरुजु प्रतिशत 2.10%। बागमतीमा 214वटा कार्यालयमा गरिएको 1.03% बेरुजु र पेक्सी 0.89%। त्यस्तै गण्डकीमा 203वटा कार्यालयमा अनि बेरुजु प्रतिशत 1.26%, पेक्सी 1.09। त्यस्तै लुम्बिनी 211, बेरुजु प्रतिशत 1.2222 र पेक्सी बाहेकको बेरुजु प्रतिशत 1.13। त्यस्तै कर्णाली 140वटा, 1.22% र 0.95 पेक्सी बाहेकको। त्यस सुदूरपश्चिममा 162वटा, बेरुजु 1.41 र बेरुजु पेक्सी 1.35। जम्मा 1290वटा कार्यालयमा गरेको परीक्षण अनुसार 1.44% चाहिँ बेरुजु आयो भने पेक्सी बाहेकको बेरुजु चाहिँ 1.25 आयो। नेपालको मरुभूमि भन्नाले मुस्ताङलाई चिनिन्छ भने नेपालको श्रीलङ्का भन्नाले कुनलाई चिनिन्छ भनेको छ कोशी टप्पुलाई। झिङगुट भनेको के हो भनेको छ दही जमाउने माटोको भाँडो। नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कतार, यो कुरा पनि ध्यान दिनु होला। श्रीलङ्कामा पूर्व राष्ट्रपति रनिल विक्रमसिंघेलाई सरकारी खर्चको दुरुपयोग गरेको आरोपमा कहिले पक्राउ गरिएको थियो भनेको छ 2025 अगस्त 22मा। राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको भनेको छ 2039 कार्तिक 3 गते। नेपालका शाहजहाँ भनेर कुनलाई चिनिन्छ भनिन्छ खड्ग शमशेर। गेटवे अफ नेपाल भनेर वीरगञ्जलाई चिनिन्छ। जस्तै स्थानीय सरकार संस्थागत क्षमता स्वमूल्याङ्कन प्रणाली लिजामा देशकै उत्कृष्ट नगरपालिका नीलकण्ठ नगरपालिका धादिङ। देशका नगरपालिका र गाउँपालिकामध्ये नीलकण्ठ नगरपालिका 93.50 अङ्क र बेनीघाट रोराङ गाउँपालिकाले 91.75 अङ्क प्राप्त गरी नगरपालिकातर्फ नीलकण्ठ र गाउँपालिकातर्फ बेनीघाट रोराङ सर्वाधिक अङ्कसहित देशकै उत्कृष्ट बनेका छन्। यो कुरा पनि भेरी भेरी इम्पोर्टेन्ट छ, धेरै कुरा इम्पोर्टेन्ट छ, ध्यान दिनु होला। सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलो पटक कुन हो भनेको छ, कुन योजनाले लिएको थियो भनेको छ नौ योजनाले। सरकारले कर्णाली र सुदूरपश्चिम प्रदेशका कति हिमाललाई आरोहणका लागि निःशुल्क गर्ने व्यवस्था गरेको छ? 97। मन्त्री परिषदको विक्रम सम्वत 2082 साउन 18 गतेको बैठकले आगामी 2 वर्ष अर्थात् 2084 सम्मका लागि कर्णालीका 74, सुदूरपश्चिमका 20 र दुवै प्रदेशको सीमामा रहेका 3वटा गरी 97वटा हिमालको आरोहण निःशुल्क गरेको छ। निःशुल्क आरोहणका लागि खुल्ला गरिएका त्यस क्षेत्रका अपी, सैपाल, कान्जिरवा, कान्टी, जेठी, बहुरानी लगायतका छन् र यी 97वटा हिमाल आरोहणका लागि हालसम्म विदेशीले $175देखि $500सम्म रोयल्टी तिर्नु पर्दथ्यो। मानव विकास सूचाङ्कमा पछाडि परेका क्षेत्रमा हिमाल आरोहण निःशुल्क गर्दा पर्यटकको आकर्षण बढेर त्यहाँका अरू नयाँ गन्तव्यको पनि पहिचान हुने अपेक्षा लिएको छ भनेको छ। धन्यवाद अहिलेसम्म यस भिडियोलाई हेरेर साथ दिनुभएकोमा। फेरि पनि अर्को भिडियो चाहनुहुन्छ भने कृपया यस भिडियोलाई लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नभुल्नुहोला।